म सानै भए पनि गोर्खालीको छोरी, गोर्खालीको छोरी। अब हामीलाई जन्म दिनुहुने आमा हो है, आमालाई नै भगवान् मानिन्छ। दिदीले चाहिँ ज्याकेट ल्याइदियो है तिम्रो जस्तो भन्दै हुनुहुन्थ्यो, त्यस्तै लगाइदिन्छु।
तपाईँले लाउनु भएको जस्तो ज्याकेट हो?
होइन, त्यो अर्को खालको ज्याकेट छ सेतो कलरको। जिन्दगी र जिन्दगीहरू फुलिरहन्छ, झरिरहन्छ, यसरी नै सृष्टिको नियम चलिरहन्छ। जिन्दगी र जिन्दगीहरू फुलिरहन्छ, झरिरहन्छ। Thank you.
Wow, कति मिठो गाउनु भएको, कति मिठो आवाज छ है तपाईँ।
त्यस्तो त छैन उसको नराम्रो बानी, एकदमै राम्रो छ, ट्यालेन्टेड छ।
हजुर।
विक्रम दाई बोलिरहनु भएको थियो अस्ति, अनि हाँसिदियो है, त्यसरी नहाँस्दै भन्न चाहन्छु म। म त सानी, म त सानी, म त सानी, माया की खानी हो सबकी प्यारी। मानिसले बोलेको त जुन पनि मलाई हाँस उठ्छ है, त्यो चाहिँ मलाई नसोध्नु पनि।
बाबासँग केही कन्टेक्ट। माङ्गेना बहिनी आइएमई मिडिया नेपालको तर्फबाट सानो उपहार दिन लागिरहेका छौँ।
सापोकिन हप्साङ आबेपमा लना लना लहौ अनि याक्थुम्बा पापमा भेल्थे पापमा।
नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। सदा चाहिँ आज पनि म एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। उहाँ हुन्छ एकदमै क्युटी, एकदमै ट्यालेन्ट बाल कलाकार, एकदमै ट्यालेन्ट बाल गायिका हुनुहुन्छ माङ्गेना लिम्बू। आज म उहाँसँग साङ्गीतिक कुराकानी गर्नेछु र हाम्रो यस आइएमई मिडिया नेपाल परिवारबाट माङ्गेना लिम्बूलाई केही सानो मायाको चिनो, केही सानो उपहार पनि हामी प्रदान गर्नेछौँ। र अहिले भने म माङ्गेना लिम्बूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार माङ्गेना, स्वागत छ आइएमई मिडिया नेपालमा।
Thank you जतिले पनि आइएमई मिडिया नेपाल हेरिरहनु भएको छ, नमस्ते सेवाहरू भन्न चाहन्छु।
बिरामी हुनुहुन्छ कि के हो, किन सानो बोल्नुभयो तपाईँ?
होइन,
ए, अनि आवाज त ठुलै रहेछ त, सानो बोल्नुभयो, त्यही भएर म त एकदम पिर लाग्यो ला माङ्गेना बिरामी छ कि भनेर। अनि भनेपछि सन्चै हुनुहुन्छ?
सन्चै।
अनि माङ्गेना कहिले काठमाडौँ आउनुभएको?
4 दिन 5 दिन भयो होला।
4-5 दिन भयो। अनि तपाईँ यो काठमाडौँ दोस्रोचोटि आउनुभएको छ होइन? पहिलोचोटि आउँदा कि दोस्रोचोटि आउँदा एकदमै रमाइलो भइरहेको छ तपाईँलाई?
मलाई चाहिँ मेरो विचारमा चाहिँ पहिलोचोटि नै मलाई एकदमै रमाइलो लाग्यो।
पहिलोचोटि चाहिँ किन एकदमै रमाइलो लाग्यो र अहिले चाहिँ किन नरमाइलो लाग्यो त तपाईँलाई?
मलाई त्यही क्वेसन सोध्नुहुन्छ जस्तो लागिरहेको थियो। अब किन किन मेरो विचारमा चाहिँ पहिलोचोटि आउँदाखेरि रमाइलो लाग्यो।
हो, पहिलोचोटि आउँदाखेरि तपाईँ कहाँ कहाँ घुम्नुभयो र अहिले पछिल्लोचोटि आउँदा कहाँ कहाँ घुम्नु हुँदैछ?
त्यस्तो पहिलोचोटि आउँदा घुमिएन तर पनि रमाइलो लाग्यो है।
हजुर
दोस्रोचोटि पशुपतिनाथ गयो, त्यति मात्र हो, भ्याएन र।
हजुर। अहिले पछिल्लोचोटि आउँदाखेरि तपाईँ पशुपतिनाथ घुमिसक्नुभयो, अरू कहाँ कहाँ घुम्ने मन छ तपाईँलाई?
मलाई ठाउँै थाहा छैन अब।
तपाईँ जू जानुभयो?
छैन,
जानु मन लागेको छ?
मन लाग्छ।
ल पछि हामी सँगै जानुपर्छ है। तपाईँ यो पछिल्लो समय काठमाडौँ के को लागि आउनुभएको हो?
पछिल्लो भनेको अहिले अहिले प्रोग्राम गीत रेकर्डिङको लागि।
हजुर हजुर, प्रोग्राम गीत रेकर्डिङको लागि आउनुभयो। अनि अहिले पछिल्लो समय काठमाडौँ आएर तपाईँले कतिवटा गीतहरू रेकर्डिङ गराइसक्नुभयो?
त्यति धेरै त गरिएन, के भयो ए त्यति धेरै त गरिएन, भ्याइनँ, दुईवटा चाहिँ गरियो।
हजुर, दुईवटा गर्नुभयो, एउटा गीत चाहिँ गाएर सुनाइदिनुहोस् न ल।
हुन्छ, यति पनि होइन, यति गाएर सुनाउँछु है।
हुन्छ।
यो गीत चाहिँ लेखनाथ सरले सङ्गीत गर्नुभएको, शब्द चाहिँ शिव तोलाङ्गीले गर्नुभएको। नेपालको इतिहासलाई हुन दिन्न फोरी, नेपालको इतिहासलाई हुन दिन्न फोरी। मान्छे म सानै भए पनि, मान्छे म सानै भए पनि, गोर्खालीको छोरी, गोर्खालीको छोरी। Thank you.
Wow, अति नै राम्रो गीत लेखनाथ सरले सङ्गीत गर्नुभएको छ। तपाईँलाई कस्तो लाग्यो त्यो गीत?
अहिलेसम्म रेकर्डिङ भएको गीतमध्येमा जिन्दगी र जिन्दगीहरू र यो गीत मेरो बेस्ट हो।
तपाईँलाई यो दुईटा गीत चाहिँ एकदमै बेस्ट भन्नुभयो। अनि तपाईँको हिजो भर्खरै मात्र कार्यक्रम पनि सकिएको छ, कस्तो भयो कार्यक्रमको अनुभवहरू सुनाइदिनुहोस् न।
कार्यक्रम एकदमै राम्रो भयो, मलाई पनि राम्रो लाग्यो।
आज माङ्गेना पनि रातै लाएर आउनुभएको छ, म पनि रातै। माङ्गेनाको बेस्ट कलर रातो हो?
होइन,
अनि किन तपाईँ आज सबै रातै रातो लाएर आउनुभएको छ, खास कारण के हो?
अब भाग्यमा रातो लगाऊ भनेर भगवान्ले दिनुहुनुभएको छ र हामीले पनि लाउनु पर्छ नि त।
तपाईँले सबै कपडाहरू भगवान्ले दिनुभएको हो?
अब गड गिफ्टै भनौँ न।
होइन होला, मम्मीले किनिदिनु भएको कपडालाई तपाईँले गड गिफ्ट भन्नुभयो है। मम्मीले सुन्नुभयो भने तपाईँलाई अर्कोचोटिदेखि कपडा किनिदिनुहुन्न, किन भनेर सोध्नु त?
किन?
किनभने मम्मीले त्यति दुःख गरेर तपाईँलाई किनिदिनु भएको कपडा छ, तपाईँले आज आएर गडले दिनुभएको भन्नुभयो, त्यस कारणले।
अब हामीलाई जन्म दिनुहुने आमा हो है, आमालाई नै भगवान् मानिन्छ।
वाउ, कति उच्च विचार छ है माङ्गेनाको। अहिले पछिल्लो समय काठमाडौँ आउनुभएको छ, तपाईँलाई मम्मीको याद आएको छ कि छैन?
मम्मीको त याद आइहाल्छ जसलाई पनि।
हजुर।
हजुर,
मम्मीलाई के भन्नुहुन्छ यहाँबाट? मम्मीले कार्यक्रम हेरिरहनु भएको छ, मम्मीलाई के भन्नुहुन्छ?
I miss you भन्न चाहन्छु र मेरो दिदीको बर्थडे हो, उहाँलाई पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु।
ए हो, दिदीको बर्थडे कहिले थियो?
आजै हो।
भनेपछि अब काठमाडौँबाट फिर्दाखेरि दिदीलाई गिफ्ट लगिदिनुहुन्छ होला, के गिफ्ट लगिदिनुहुन्छ आज यहीँदेखि भनिदिनुहोस्। दिदीले तपाईँको गिफ्ट पर्खिरहनु भएको होला सायदै, के लगिदिनुहुन्छ दिदीलाई गिफ्ट, बर्थडे गिफ्ट?
दिदीले चाहिँ ज्याकेट ल्याइदियो है तिम्रो जस्तो भन्दै हुनुहुन्थ्यो, त्यस्तै लगिदिन्छु।
तपाईँले लाउनु भएको जस्तो ज्याकेट हो?
होइन, त्यो अर्को खालको ज्याकेट छ सेतो कलरको।
हजुर। तपाईँ अहिले भर्खरै काठमाडौँमा गीत रेकर्ड गराउनु आउनुभएको छ, कार्यक्रमको लागि आउनुभएको छ। अनि माङ्गेना स्कुल चाहिँ के भइरहेको छ? स्कुल निरन्तर गइरहनु भएको छ या अहिले बिदा छ, के छ?
अहिले बिदा मागेर आएको छु।
भनेपछि स्कुल चाहिँ बिदा छैन, तपाईँले आफ्नो कार्यक्रमको लागि, स्टुडियोको टाइमको लागि, गीत रेकर्डिङको लागि तपाईँले आफूलाई बिदा मागेर आउनुभएको।
हजुर
हुन्छ, एउटा तपाईँलाई कुनै मनपर्ने गीत गाएर सुनाइदिनुहोस् न ल।
हुन्छ। यो गीतको सङ्गीत चाहिँ उत्तमजङ लाउतीले गर्नुभएको, शब्द चाहिँ कुबेर आङबोले गर्नुभएको। यो गीत चाहिँ म गाएर सुनाउँछु। यो गीतको रेकर्डिङ चाहिँ स्टुडियो किङमा भएको भन्न चाहन्छु, गाएर सुनाउँछु। जिन्दगी र जिन्दगीहरू फुलिरहन्छ, झरिरहन्छ, जिन्दगी र जिन्दगीहरू फुलिरहन्छ, झरिरहन्छ, यसरी नै सृष्टिको नियम चलिरहन्छ, जिन्दगी र जिन्दगीहरू फुलिरहन्छ, झरिरहन्छ। Thank you.
Wow, कति मिठो गाउनुभएको, कति मिठो आवाज छ है तपाईँको। अहिले पछिल्लो समय तपाईँ सङ्गीत क्लास लिँदै हुनुहुन्छ या अहिले स्कुलले गर्दा छोड्नुभयो?
टाढा पनि छ सङ्गीत क्लास, पहिला चाहिँ सिक्थेँ, अहिले चाहिँ अलिक छैन अहिले।
अहिले सिक्नु छोड्नुभयो, खास टाढा भएर कि के कारणले छोड्नुभयो?
हजुर, स्कुल पनि लाग्न थाल्यो, कन्टिन्यू हुन थाल्यो स्कुल पनि, टाढा पनि भयो, त्यसैले गर्दाखेरि।
अब कहिले सिक्ने सोच गर्नुभएको छ त? स्कुल सकेपछि या कहिले सिक्नुहुन्छ अब?
त्यो त म भन्न सक्दिनँ।
तपाईँले सिक्नु मन चाहिँ लागेको छ कि छैन? अझै सिक्नु पाए हुन्थ्यो, अझै सङ्गीत क्लास गरेर केही ज्ञानहरू लिनु पाए हुन्थ्यो, अघि बढ्न पाए हुन्थ्यो भन्ने मनमा लागेको छ कि छैन?
त्यस्तो त लाग्छ।
अनि माङ्गेना, अब तपाईँ काठमाडौँबाट कहिले घर फिर्दै हुनुहुन्छ?
म भोलि कि त पर्सि फर्किँदैछु।
तपाईँको काठमाडौँको सबै कामहरू सकियो, जस्तो कार्यक्रम, रेकर्डिङहरू सबै सकाउनु भयो?
त्यस्तो सकेको त छैन, स्कुलकै लागि जान आँटेको।
अनि ए, तपाईँको कामै नसकिकन स्कुलको लागि तपाईँ हतार गरेर जान लाग्नु भएको छ। अनि फेरि अब त्यो रेकर्डिङहरूलाई निरन्तरता दिनको लागि तपाईँ कहिले आउनुहुन्छ त?
अब माथि खै कहाँ ताप्लेजुङ कि कहाँ पनि प्रोग्राम छ भन्दै हुनुहुन्थ्यो, त्यहाँ गएर आउँछु होला सायद।
हजुर हजुर। तपाईँ माङ्गेना अस्ति नै फर्स्ट टाइम काठमाडौँ आउनुभयो, त्यस पछाडि तपाईँको उता के के गर्नुभयो, कुन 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 गीतको सुटिङमा जानुभयो, कुन कुन सुटिङ गर्नुभयो, के के गर्नुभयो सुनाइदिनुहोस् न यता काठमाडौँबाट गए पछाडि।
मेरो पहिलो गीत म त सानी भन्ने गीतको सुटिङ भयो र कोकमान फाङजाङ लिम्बूसँगको पनि सुटिङ भएको थियो।
हजुर, यो सुटिङ चाहिँ कहाँ भएको थियो?
यो सुटिङ थुप्रै ठाउँ लभ रेकोटी अनि फिल्म त्यस्तै थियो।
तपाईँ अस्ति तिहारको बेला यही गीतको सुटिङमा जानुभएको थियो?
हजुर, यो गीतको सुटिङमा।
तपाईँको पहिलो गीत हो म त सानी भन्ने होइन, एकदमै राम्रो छ, त्यही माथि यति क्युट स्वर भएको माङ्गेना लिम्बूले गाउँदा झनै राम्रो सुनिएको छ होइन। त्यो गीतै गाएर सुनाइदिनुहोस् न ल थोरै।
हुन्छ, यो गीतको सङ्गीत चाहिँ नरेश लिङ्देनजीले गर्नुभएको र शब्द चाहिँ कसले पो आन्छी नसानजीले गर्नुभएको।
हजुर हजुर
मेरो स्वरमा रहेको गीत गाएर सुनाउन चाहन्छु।
हस्।
म त सानी, म त सानी, म त सानी, माया की खानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, म त सानी, म त सानी, फुल म देशको लागि फुल्नु छ, फुल म देशको लागि फुल्नु छ, सगरमाथा झै स्वाभिमानी बन्नु छ, सगरमाथा झै स्वाभिमानी बन्नु छ, म त सानी, म त सानी। Thank you.
Wow, कति मिठो आवाज छ माङ्गेनाको है। अनि माङ्गेना, तपाईँले आज ब्यागै बोकेर आउनुभएको छ, यो ब्यागभित्र के छ?
त्यस्तो केही छैन।
अनि किन अनि यति मजाले बोकिरहनु भएको छ, के छ हेर्न मिल्छ?
मिल्छ, मिल्दैन होला।
मिल्दैन है। अनि कसले किनिदिनु भएको हो त यति राम्रो ब्याग तपाईँलाई?
यो जेपी बाजेले किनिदिनु भएको।
ए, अस्ति फर्स्ट टाइम काठमाडौँ आउँदा किनिदिनु भएको ब्याग हो है?
हजुर
भनेपछि ब्यागमा के छ भनेर देखाउनुहुन्न तपाईँले?
हजुर।
तपाईँले फेरि म तपाईँको साङ्गीतिक कुराहरूमै जोड्न चाहन्छु होइन। एकदमै अहिलेको चर्चित बालगायक मनिष लिम्बू र एकदमै चर्चित बालगायिका माङ्गेना लिम्बू हुनुहुन्छ तपाईँ होइन। तपाईँहरू दुईजना धेरैवटा कार्यक्रममा पनि सँगै हिँडिसक्नु भएको छ, धेरै ठाउँमा सँगै गीत गाइसक्नु भएको छ र तपाईँहरू दुईजनाको डुएट गीत पनि रेकर्डिङ भइसकेको छ होइन। मनिषसँग हिँड्दा डुल्दाको केही रमाइलो पलहरू छ भने सुनाइदिनुहोस् न। मनिषको कस्तो बानी छ, तपाईँलाई मनिषको कुन बानी मन पर्दैन, कुन बानी मनपर्छ?
त्यस्तो हाम्रो रमाइलो चाहिँ हुँदैन, बोल्दिनँ।
हजुर। मनिषको तपाईँलाई कुन बानी एकदमै मनपर्छ, कुन बानी एकदम मन पर्दैन? हिँड्दा डुल्दा थाहा पाउनु भएको होला नि मनिष कस्तो खालको स्वभावको मान्छे छ, उसको कुन बानी तपाईँलाई मनपर्छ, कुन बानी मन पर्दैन भनिदिनुहोस् न।
त्यस्तो त छैन उसको नराम्रो बानी, एकदमै राम्रो छ, ट्यालेन्टेड छ।
हजुर हजुर
मनिषले बोलेको त जुन पनि मलाई हाँस उठ्छ है, कस्तो कमेडी लाग्छ। तर अघि चाहिँ एकदमै हाँस उठ्यो क्या मलाई। अघि सिमरिकले इन्टरभ्यू लिएको थियो त्यो त्यतिखेर।
हजुर। के भन्यो मनिषले त्यति बेला, के भन्नुभयो त त्यो सिमरिक टेलिभिजनमा?
ट्रकको ट्रालीमा ट्र्याक्टरको खै के हुनुपर्ने होइन, कस्तो ट्रकको ट्र्याकमा ट्र्याक्टरको ट्राली हुनुपर्ने है।
हजुर।
अनि त्यस्तो भन्यो कि यसो भन्यो, ट्र्याक्टरको ट्र्याकमा ट्र्याक्टरको ट्राली भनेर हाँस उठ्यो मलाई। अनि खै एउटा खै के पनि भन्दै थियो, त्यो चाहिँ भन्न मिल्दैन मैले।
भनिदिनुहोस् न, किन त्यस्तो भन्नै नमिल्ने शब्द छ हो?
हजुर।
माङ्गेनाले त गीत बाहेक धेरै राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ अरे, आज एउटा गरेर सुनाइदिनुहोस् न, कसको गरेर सुनाइदिनुहुन्छ?
फुलेन्दुको बाउको गरेर सुनाउँछु, ए गरेर सुनाउँछु, गरेर देखाउँछु भन्छु होइन। तर मलाई यो क्यारिकेचर मैले गरेको चाहिँ नराम्रो लाग्छ है, तर पनि गरेर सुन्नुहोस्। आइन आन्दे भ्यान्दी काङथो माक्री लाधाङबा सापोकी नप्साङ आबेपमा लना लना लहौ। अनि याक्थुम्बा पापमा भेल थे पापमा सुत्केरी तङबा खामदम्बा पापमा भेल आमदम्बा केरबा निचे मेम्बा त्याङ निमा मेदा मेम्बा पापमा भेलाङ छुच्चा पोङबा अखे चुकमारो हेगे चुकमारो पातुङबा ओवा फुलेन्दे कुम्बा हेनेके दम्रो आजक नाना पेगाङ थिनु सानो हुन्ची मिक्किनेमा बेखाउ अनि याक्थुम्बा चिताङ सिरा। Thank you.
यो सबै लिम्बू भाषामा छ है, तर हामीले केही पनि बुझ्न सकेनौँ। के भन्न खोजेको माङ्गेनालाई आउँछ?
त्यो चाहिँ मैले अहिलेसम्म गरेको छुइनँ, सिकेको छुइनँ, थाहा चाहिँ छैन।
नेपालीमा चाहिँ के भनेको हो भनेर थाहा छैन है।
हजुर।
माङ्गेना, हामी कुराकानीकै क्रममा छौँ, फेरि पनि एउटा गीत गाएर सुनाइदिनुहोस् ल।
हुन्छ, मेलिना दिदीको गीत गाएर सुनाउँछु। काहीँ मिस्टेक भयो भने चाहिँ कमेन्ट गरिदिनु होला, म सुधार्नेछु त्यसलाई। तर्की तर्की नहेर तिमी, जोबन तिम्रै लागि सुम्पिदिन्छु, छामी हेर यो मुटु मेरो केवल तिम्रै लागि धड्किदिन्छ। Thank you.
Wow, कति मिठो गीत गाउनुभयो। माङ्गेना, तपाईँलाई अहिले काठमाडौँमा हुनुहुन्छ तपाईँ होइन, तपाईँलाई काठमाडौँ कि दमक एकदमै मनपर्छ?
काठमाडौँ आएपछि काठमाडौँमा छ, दमक गएपछि दमक मनपर्छ।
भनेपछि तपाईँलाई काठमाडौँमै बसिराख्नु मन लाग्दैन, काठमाडौँ आएपछि दमक जानु मन लाग्छ, दमक हुँदाखेरि काठमाडौँ आउनु मन लाग्छ हो?
हजुर।
तपाईँले योभन्दा अगाडिको इन्टरभ्यूहरूमा भनिसक्नु भएको छ होइन, मेरो बाबाको सपोर्ट छैन, साथ सहयोग छैन भनेर भन्नुभएको छ। के छ बाबाले तपाईँको इन्टरभ्यूहरू हेरेर तपाईँलाई कन्ट्याक्ट गर्नुभयो? बाबासँग केही कन्ट्याक्ट छ?
त्यो चाहिँ मलाई नसोध्नु पनि, मलाई पनि थाहा छैन पनि त्यस्तो।
आज हामी गायिका माङ्गेना लिम्बूसँग कुराकानी गरिरहेका छौँ र यसै क्रममा हामी माङ्गेना बहिनीलाई एउटा हाम्रो आइएमई मिडिया नेपालको तर्फबाट सानो मायाको चिन्ह, सानो उपहार दिन लागिरहेका छौँ। त्यो कसैले पनि अनर्थ नसोचिदिनु होला, किनभने माङ्गेनासँग नभएर होइन र हामीसँग पनि धेरै भएर होइन, किनभने हामीले माङ्गेनाको एउटा ट्यालेन्टलाई हेरेर त्यो उपहार हामी माङ्गेनालाई प्रदान गर्नेछौँ।
आइएम मिडिया नेपालको टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु।
हरेक पाइला पाइलामा प्रगति होस् त्यही भन्न चाहन्छु। र माङ्गेना, तपाईँको अब आउँदै गरेको के के छ प्लानहरू? तपाईँको गीतहरू अझै रेकर्डिङहरू गर्नु बाँकी होला, अझै कुन गीतहरूको सुटिङहरू बाँकी होला, के छ तपाईँको आउने अपकमिङ के छ भने सुनाइदिनुहोस् न।
हजुर, गीत रेकर्डिङ पनि थियो, अनि राजेश दाइले अस्ति भर्खरै जिन्दगी त जिन्दगीहरूको पनि सुटिङ गर्ने पनि भन्दै हुनुहुन्थ्यो।
हजुर, तपाईँको पढाइ कस्तो छ माङ्गेना? तपाईँ क्लासमा कुन रेन्जमा हुनुहुन्छ, जस्तो फर्स्ट, सेकेन्ड, थर्ड, कुन पोजिसनमा तपाईँ आउनुहुन्छ?
मैले पोजिसन के भन्नु, अस्ति चाहिँ पोजिसन मार्कसिट पाइनँ मैले ढिलो भएर,
हजुर, जस योभन्दा अगाडितिर चाहिँ कस्तो पोजिसनमा आउनुहुन्थ्यो?
त्यस्तै फिफ्थ फोर्थतिर आउँछु।
तपाईँ गीत गाउनु जस्तो हुन्छ नि, तपाईँको गीत रेकर्डिङहरू हुनुभन्दा अगाडि र अहिले गीतहरू रेकर्डिङ भइसकेपछि तपाईँ सुटिङहरू गरिसक्नु भएको छ, धेरै गीतहरूमा खेलिसक्नु भएको छ, त्योभन्दा गीतहरूमा खेल्नु, गीतहरू गाउनुभन्दा अगाडिको पढाइ र अहिलेको पढाइमा तपाईँको केही फरक आएको छ, के छ भनिदिनुहोस् न।
हजुर, फरक त छ है।
सप्रिएको छ कि बिग्रिएको छ पढाइ?
त्यस्तो फेलै त भएको छुइनँ, अलिअलि बिग्रिएको चाहिँ छ।
हजुर
भनौँ अस्ति काठमाडौँ आएको थिएँ, त्यसैले गर्दाखेरि टिचरहरूलाई चाहिँ रिभिजन लेखाइसक्नु भएको थिएछ, मैले रिभिजन लेख्न पाइनँ, पढ्न पाइनँ, अलिअलि बुक नै पढेर इक्जाम गरेँ।
हजुर हजुर। तपाईँले धेरैवटा गीतमा पनि खेलिसक्नुभयो होइन, म्युजिक भिडियोहरूमा खेलिसक्नु भएको छ होइन। तपाईँको कति साथीहरूले पनि देख्नुभयो होला, तपाईँको शिक्षकहरूले पनि देखिसक्नुभयो होला। तपाईँले स्कुलमा के भन्नुहुन्छ, सरहरूले, तपाईँको फ्रेन्ड्सहरूले के भन्नुहुन्छ?
फ्रेन्ड्सहरूले कहिले कहिले मेरो अगाडि मेरो गीतहरू पनि गाएर सुनाउँछन्, खुसी लाग्छ। अनि सर म्याडमहरूले चाहिँ योभन्दा नि अझै राम्रो गर्नु, पढाइलाई पनि अगाडि बढाउनुपर्छ भन्नुभयो।
हजुर, सर म्याडमले पनि तपाईँलाई एकदमै राम्रो रेस्पोन्स दिइरहनु भएको रहेछ र तपाईँले गीत सङ्गीतलाई पनि कहिले पनि नछोड्नुहोस्, गीत सङ्गीतलाई पनि निरन्तरता दिनुहोस्। कार्यक्रमको अन्त्यमा छौँ, तपाईँको एकदमै हुन्छ नि अब महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
र हजुरलाई पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु।